मेसिनहरूको सुविधा नभएको कारणले गर्दा हैन यसरी देख्न सक्नुहुन्छ। उहाँहरूको काम गरे। ल हेलो यहाँ र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ को उदयपछि चाहिँ यो श्रम अभियान हैन धरानसँगै अन्य जिल्लामा पनि छ, हुँदैछ र यसकै प्रभाव भनौँ यो 4 नम्बर वडा अध्यक्ष अहिले स्कुलको यो छत ढलानको लागि यसरी यो मसला बोकेर आउँदै हुनुहुन्छ भने यहाँ तल अघि मसला तयार गरेको पनि मैले देखाइसकेको छु है। यो टिनको डब्बामा बजारमा भएपछि मेसिनबाट नै ल्याएर हैन सहजै हुन्थ्यो भने यहाँ चाहिँ बोकेर ल्याएर खन्याएर हैन यसलाई गर्ने भन्ने कुरा पनि हो। यहाँबाट यो छतको ढलान र अहिले यहाँ सिँढी तयार हुँदैछ जहाँसम्म लाग्छ। यो तल्लोपट्टिको तयार भइसकेको छ, माथिल्लोपट्टि यहाँ सेटिङ गर्दै हुनुहुन्छ, यसको पनि ढलान हुनेछ।
10 कोठा
10 कोठे।
भरोसै 10 कोठे होला।
ओहो
योजना अरे हुनसक्छ अर्को सालको बजेटमा हुने हो कि।
हजुर।
अब अहिले हालसाल चाहिँ हाम्रो यति नै छ। अब यसलाई फिनिसिङ
र अब कहिले सक्दै हुनुहुन्छ तपाईँहरूको टिमले?
सक्न चाहिँ अब हाम्रो म्याद भनेको असार मसान्तसम्म हो।
हो
अब गर्दैछौँ होइन। अब वेदर यस्तो छ होइन।
हो
यो चाहिँ यसको चाहिँ हामी धन्यवाद दिनुपर्छ हाम्रो पूर्व मन्त्री माननीय अशोक कुमार राईलाई।
हजुर
उहाँको पहलबाट उहाँले विनियोजन गरिदिनु भएको 1 करोड पैसा, त्यसबाट अहिले छत ढलाई हुँदैछ। अब बाँकी
आज सक्ने चाहिँ भन्ने अब मैले अब 30-35 जना मान्छेहरू अब ढलान टिमहरू लिएर आएको हो होइन।
हजुर।
लगभग अब कति सकिन्छ सक्ने सम्भव चाहिँ आज अलिक देखिनँ मैले, अब मौसम यस्तो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी यहाँ अगाडि देख्न सक्नुहुन्छ 4 नम्बर वडा अध्यक्षज्यू र आज हामी आएका छौँ हर्दिया यो स्कुल भवन ब्रेकको टाइम हो। ल ब्रेकको टाइम उहाँहरूको ठिकै छ, ढलान धमाधम हुँदैछ भन्ने कुरा। ल पारा ब्रेक टाइम उहाँहरूको खाजा टाइम होइन। ल अहिले यहाँ कसरी तयार हुँदैछ भन्ने ल लाज लाग्यो है। ल यो स्कुल चाहिँ हामी नाश हुँदा आएका थियौँ, अब उद्घाटन गर्ने बेला भइसकेछ होइन, धेरै काम सम्पन्न भइसकेछ। ल ढलानको काम अहिले हाफ हो कि के हो खाना खाने बेला? आज ढलान, छतको ढलान। ए एक दिनमै सकिँदैन? ए ल हस्। ल नाच्दै हुनुहुन्छ? के को खुसियालीमा? ए ढलाईको खुसियालीमा है, नाचगान सहित यहाँ आज ढलान यो हर्दिया
एक तलाको ढलाई सुरु।
एक तलाको। कति तला हो यो?
यो अहिले एक तला मात्रै हुन्छ होला।
हजुर पहिलो तला।
चढ्नु है, हामी पनि चढ्छौँ।
ल अब हामी पनि जान्छौँ। आज चाहिँ ढलान अहिले यति सक्नु भएको रहेछ यो छतको ढलान र स्कुल चाहिँ के कति भनेर अब हामी यहाँ जोडिनेछौँ।
गरेको माध्यमिकसँग +2 पनि गर्ने भन्ने परिकल्पना चाहिँ हो यो होइन। अब बजेट कति आउँछ भन्ने कुरो हुन्छ। अब जस्तै 1 करोड बजेटले अब यति बन्दैछ होइन, 1 करोड बजेटको हो यो चाहिँ।
अहिले 1 करोडको हो होइन?
यसको चाहिँ हामी धन्यवाद दिनुपर्छ हाम्रो पूर्व मन्त्री माननीय अशोक कुमार राईलाई।
हजुर
उहाँको पहलबाट उहाँले विनियोजन गरिदिनु भएको 1 करोड पैसा, त्यसबाट अहिले छत ढलाई हुँदैछ। अब बाँकी कति हुन्छ अब यसलाई क्रमगत गरेर यहाँ सपनाहरू चाहिँ हाम्रो थुप्रै छ होइन। यसको चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ +2 सम्म नै गरेर अझै यहाँ चाहिँ आवाससहितको चाहिँ यहाँ एग्रिकल्चर पढाउनु पर्छ कि भन्ने खालको हाम्रो चाहिँ सोच पनि छ यो।
हजुर सोच
तर अब कतिको सम्भव हुन्छ, बजेट सबैभन्दा ठुलो कुरो त बजेट हो होइन। यो बाटो बनिसकेपछि र यहाँ हामीले प्लस टूसम्म सकेर अझ त्यस पछाडि पनि बाटो बनिसकेपछि त अब यहाँ आवाससहितको चाहिँ एउटा बिल्डिङहरू पहिला त चाहियो नि त। बिल्डिङहरू भयो भने चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा एग्रिकल्चर पढ्नुको लागि चाहिँ पूर्वाञ्चलमा पहिलो चाहिँ गन्तव्य यहाँ हुन्छ क्या।
हो।
त्यसो भएकोले हाम्रो डेमो देखाउने थुप्रै यहाँनिर जमिनहरू पनि खाली जग्गा भएको कारणले गर्दाखेरि एग्रिकल्चरको लागि धेरै सम्भावना राम्रो छ र परिकल्पना हाम्रो चाहिँ त्यतिसम्म गर्नुपर्छ कि पछि भन्ने कुरा छ। अब अहिले चाहिँ महावीसम्म भइदियो हुन्छ भन्ने छ। अब पछिको लागि चाहिँ हामीले त्यो खालको परिकल्पना चाहिँ हाम्रो छ होइन।
हजुर।
अब कतिको सम्भव हुन्छ होइन, तर गर्दैछौँ। अब भर्खर एउटा एक तलाको बिल्डिङ बन्दैछ। अब यस्तो बिल्डिङ त निकै चाहिन्छ, अब यता पनि चाहियो होइन। आवाससहितको अब जस्तै यहाँनिर चाहिँ अब टाढा टाढाबाट आउने विद्यार्थीले एउटा चाहिँ क्वार्टरसम्म भइदियो भने होइन, जस्तै यहाँ बसेर होस्टेलको व्यवस्था भयो भने चाहिँ यहीँ बस्ने, यहीँ खाने, यहीँ पढ्ने हुँदा चाहिँ अब गाडी लगाउन सक्यो भने त सबै ठाउँबाट आइपुगिहाल्छ नि।
हो, होस्टेलको व्यवस्था
धरान त कति नै त छ र वेदर पनि यस्तो राम्रो छ यहाँनिर बस्नको लागि र पढ्नको लागि चाहिँ धेरै राम्रो हुन्छ कि यो ठाउँको लोकेसन। त्यसो भएको कारणले गर्दा परिकल्पना त्यस्तो छ। तर अब हामी कतिको सम्भव हुन्छ, तर सपना चाहिँ देख्नुपर्छ भन्छ मान्छेले होइन, सपना नदेखिन हुँदैन। यसलाई चाहिँ हामीले भविष्यमा चाहिँ एग्रिकल्चरको चाहिँ पढाउनुपर्छ कि भन्ने कलेज नै स्थापना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ अहिले चाहिँ होइन, त्यो खालको छ चाहिँ।
अहिले आइरहँदा यो कुराकानी जोडिन्छ बाटोमै है, विकास केही गरौँ भने पनि बाटोमै। अहिले अघि हामीले बाटोको कुरा पनि गऱ्यौँ होइन, यो हर्दिया सडक खण्ड चाहिँ अब यो बाटोको कारणले गर्दा अब यहाँ केही गरौँ भन्दा पनि बाटो देख्दा अलिक होइन।
हजुर होइन, ठिक छ। अब अहिले त कस्तो छ भने बाटो त अब यो जुन बेला बन्नु पर्थ्यो बनेन, विविध कारणले गर्दाखेरि बन्न सकेन। तर बाटो भन्ने कुरा चाहिँ क्रममा बनि नै हाल्छ होइन। आज नभने भोलि बन्छ, भोलि नभए पर्सि त बन्छ नै।
हजुर,
किनभने यो एउटा भेटार चाहिँ धरानदेखि 16 किलोमिटर छ भने यहाँ हामीले बजारबाट चाहिँ यहाँ चाहिँ कन्यापोखरी निस्किनुको लागि चाहिँ 14 किलोमिटर भनेपछि निकै फरक छ क्या।
छोटो। हजुर।
सर्टकट बाटो पनि हुन्छ। यहाँको चाहिँ जुन खालको चाहिँ यता माथिबाट आउने त्यहाँको जुन चाहिँ बाटोहरू चाहिँ एकदम जाम हुँदाखेरि यो बाटो पनि सहज हुन्छ। त्यसो भएको कारणले गर्दा यताको जुन खालको यो यता बस्तीहरू छ, यो बस्तीलाई पनि टेवा पुग्ने हिसाबले बाटो त बन्छ। अहिले केही ढिलो होला, ढिलो भयो विविध कारणले गर्दा, तर अन्तत बाटो बन्छ। बाटो बनिसकेपछि यसको मुहार अर्कै हुन्छ, छुटेर जान्छ।
हो हो,
र अर्को यो यसले प्लस दिन्छ भन्ने कुरा हो क्या। यो स्कुल जुन खालको चाहिँ हाम्रो परिकल्पना गरे यस्तो अनुसार भयो भने यो ठाउँ चाहिँ 4 नम्बर एउटा चाहिँ उदाहरण बन्न सक्छ। पर्यटकको थुप्रै गन्तव्यहरू छ, सम्भावनाहरू छ। त्यसो भएको अहिले चाहिँ बाटोको कारणले गर्दा अलिकति समस्या छ, तथापि पनि मान्छेको चाहिँ एउटा चाप र आउने कुरा एकदमै भिड छ। त्यसो भएको कारणले गर्दा भविष्यमा यो ठाउँ राम्रो छ, राम्रो गन्तव्य बन्छ, पर्यटकलाई आकर्षण गर्ने ठाउँहरू पनि बन्छ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ। सम्भावना धेरै छ 4 नम्बर।
यतिको व्यवस्थित स्कुल यो नै होला पहिलो होइन, यो चारमा हामीले होइन यो डुलिरहँदा देखिरहँदा अहिले।
यो पहिलो हो हजुर, 4 मा हजुर हजुर। अरू ठाउँ त छत ढलाई गरेको छैन, टिनले गरेको छ, चाहिँ 5सम्म मात्रै छ, जस्तो प्राथमिक विद्यालयहरू मात्रै छ।
हजुर,
अब यो चाहिँ अहिले निमाविसम्म पहिला नै भइसकेको छ। अब यहाँ चाहिँ बाटोको कारणले गर्दा अब चाहिँ मान्छेहरू यहाँ भएको पनि नानीहरू चाहिँ सिफ्ट हुने, तलतिर बजारतिर बस्ने भएको कारणले गर्दा चाहिँ अलिकति विद्यार्थीहरू कम भएको छ। जुन खालको यो बाटो र यो आवासहरू जुन खालको बिल्डिङहरू बनिसकेपछि चाहिँ बाहिरबाट पनि आउँछ क्या, यहीँ कहिले पनि पुग्छ क्या, किनभने स्टुडेन्टहरू यहीँ पनि छ। त्यसो भएको
अहिले यहाँको सबै बजार जाने बाध्यता होइन छ नि त उहाँहरूको।
बजार जाने बाध्यता चाहिँ बाटोको कारणले गर्दा पनि हो, टाढा छ, गाडी भनेको बेला लाग्दैन होइन।
हो हो
यहाँबाट चाहिँ तपाईँको चाहिँ गाडी बाटो उनीहरूको टाइममा जान्छ, त्यसो भएको कारणले गर्दा चाहिँ अलिकति कम छ। अनि सबै तलतिर कोठा लिएर बस्ने, तलतिरै बसेर पढ्ने। अब यस्तै नानी एउटा 8 पास गरेर गयो, उसको पनि दुईजना भाइहरू छ भने, भाइ बहिनी छ भने पनि अब एकैचोटि उधै लाने प्रचलन भएछ। किनभने एउटै खर्चमा सबैजना नानीहरू चाहिँ एसएलसीसम्म ती पढ्न सक्ने भयो, प्लस टूसम्म कलेज ती पढ्ने सक्ने भएको कारणले गर्दा चाहिँ यहाँको विद्यार्थीहरूलाई त्यसरी जाने भएको छ। त्यस्तै पछि बाटो राम्रो भयो भने त यहाँको विद्यार्थी टाढा किन जान्छ र, यहीँ नै पढ्छ, यहीँ नै पढ्छ, आफ्नो घरमा बसेर नै पढ्नु सक्यो नि त।
हो हो,
त्यसो भएको कारणले गर्दा पछिको फ्युचरमा चाहिँ राम्रो छ। अहिले चाहिँ दुःख सुख चलेको छ, योभन्दा अगाडि त केही पनि थिएन, तर अहिले त धेरै विकास भइ नै सकेको छ। बाटो अब क्रमगत बन्ने बन्छ।
हस्, धन्यवाद दाइ। र अहिले यो ढलानको काम भइरहेको छ, यहाँ इन्जिनियर टिम पनि हुनुहुन्छ जहाँसम्म लाग्छ होइन, यहाँ काम धमाधम भइरहेको छ।
35 सालदेखि सुरुवात गरेको ढलान सम्बन्धी टिमहरू लिएर हिँड्न थालेको, जो 30-35जनालाई यसो रोजगार चाहिँ दिलाइरहेको छु।
हजुर हजुर
ढलान गर्ने टिम है सायद।
टिम लिएर हजुर भोलि चाहिँ सायद हामी ढलान गर्ने टिम लिएर।
ढलानको जिम्मा चाहिँ तपाईँको र आज ढलान
हजुर हजुर मेरो ढलाइको चाहिँ ठेकदार भनौँ न, ढलान सम्बन्धीको
ढलान सम्बन्धीको तपाईँ उहाँ ए उहाँ
उहाँ टेन्डरवाला, उहाँ भनेको अब उहाँ नै हो, उहाँ चाहिँ जे उहाँ काम लाउने यहाँ जो साइट ठेकदार उहाँ
ए अहिले तपाईँ उहाँ गरेर तीन समूह मिलेर गर्दै हुनुहुन्छ।
गर्दैछु तिनसम्म मिलेर।
ल ढलान आजबाट स्टार्ट हो
हजुर ढलान आजबाट स्टार्ट।
र आज सक्नुहुन्छ र?
आज सक्ने चाहिँ भन्ने अब मैले अब 30-35जना मान्छेहरू अब ढलान टिमहरू लिएर आएको हो होइन।
हजुर
लगभग अब कति सकिन्छ सक्ने सम्भव चाहिँ आज अलिक देखिनँ मैले। अब मौसम यस्तो छ,
हो वेदरले अलिक साथ नदिएको हो कि भन्ने।
वेदरले साथ नदिएर पनि हो, अलिकति काम अलिकति ढिलो उयो भइरहेछ होइन। बिहान पनि अब बिहान 8 बजीदेखि थालेको।
ए कतिको यो बाक्लो के के छ यो ढलानको मोटाइ?
ढलानको मोटाइ भनेको त मोटाइ भनेको 5 इन्ची ढलान गरेको छ।
हजुर
तपाईँको रेसियो भनेको 1.3 को त्यही तरिकाले नै गरेका छौँ हामीले।
र तपाईँको नाम पनि भनिदिनु न है।
मेरो मेघराज विश्वकर्मा, धरान पाममारी 6, वार्ड नम्बर 6।
धरान। ए ल हस्, धन्यवाद।
हस् हस्।
ल अहिले यहाँ वडा अध्यक्षसँगै सदस्यज्यूसँग हामी पनि आएका छौँ। यहाँ अनुगमन पनि उहाँहरूको होइन, र आज ढलान पनि भइरहेको छ। यसरी वेदरले अलिक साथ नदिँदा चाहिँ होइन यो ढलानको काम यति जोखिमपूर्ण है। अब हामी केही समय यहाँ जोडौँ वडा अध्यक्षज्यूसँग, अनि त्यसपछि म फेरि यहाँ जसले ठेका लिनुभएको छ उहाँसँग पनि जोडिनेछु।
त्यही भएर पनि हामीले भन्दाखेरि चाहिँ धरानको 20वटा वार्डमध्ये 4 नम्बरमा चाहिँ एउटा टेलिफोन छैन, अर्को पानीको मुहान हुँदा पनि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, तेस्रो चाहिँ हाम्रो स्कुल हाई स्कुलै छैन, उच्च मावि नै छैन, मावि नै छैन भनौँ न।
हजुर
मावि तहसम्म नभइसक्यो भनेपछि तपाईँहरूकै सहयोगबाट एमटिभी अनलाइन, धरान अनलाइनबाट र अरू मिडिया मार्फत हामीले चाहिँ अशोक कुमार राईलाई राखेर कुरा गरेर मिडिया सम्प्रेषण गरेर अनि उहाँलाई भन्दाखेरि उहाँ कन्भिन्स हुनु भएर उहाँले 1 करोड हाल्नुभयो। त्यही 1 करोडले गर्दाखेरि त्यसको हाम्रो सबै, मेरो मात्रै होइन, हामी सबैको धरान 4को कर्मचारी, धरान 4को जनप्रतिनिधि र धरान 4लाई हेर्नुहुने सम्पूर्ण मिडियाकर्मीको सहयोगबाट यतिको काम हुँदैछ।
है, यो खासमा चाहिँ यसरी एउटा विद्यालय समेत चाहिँ महावि तहको विद्यालय समेत नहुनुको पछाडि चाहिँ के 4 नम्बर वडामा
यो चाहिँ हामीले बिर्सिनु हुँदैन। अब यो एक त पूर्व 5 कन्याको पनि विकट वार्ड हो, जस्तो 4, 6, 7, 8, 9 यी चारवटा वार्डलाई, पाँचवटा वार्डलाई
पाँच कन्या गाविसको 4टा वार्ड।
चाहिँ समायोजन गरेर अहिले हामी 4 नम्बर भन्छौँ। 5 5 भइहाल्यो, 6लाई 5लाई एउटा वार्ड बनाइहाल्यो, 6 नम्बर वार्ड पुरानोलाई चाहिँ 6 नै बनाइदियो होइन। अनि रहेको चाहिँ हामी 4, 6, 7, 8, 9 यति वार्डलाई चाहिँ 4 बनायो। त्यो चाहिँ पूर्व गाविस हुँदादेखि नै, पूर्व पञ्चायत हुँदादेखि नै यो ठाउँ चाहिँ विकट हो क्या।
हो,
यो तपाईँको धरान 14को अम्बिका प्रसाद श्रेष्ठको जग्गा पनि यहाँ छ, तपाईँको यो ठाउँमा छ।
अहो, यो है
यहाँ जग्गा किनेर उहाँ जिल्ला सभापति हुनुभएको त्यो जमानामा, उहाँ चाहिँ जिल्ला सभापति नेता हुनको लागि त्यो जमानामा त्यसरी उठेर उहाँले चाहिँ गरेर जिल्ला सभापति पनि खानुभयो होइन।
किन किन्नु भयो यहाँ है?
तर यहाँ विकास भने आउन सकेन, आएको पनि छैन। तर यति राम्रो इन्भाइरोमेन्ट छ, यो बाटो मात्रै बनिदियो भने सबै कुराहरूको बाटो के अरे खुलो मार्ग प्रशस्त भएर जान्छ क्या। अब यहाँदेखि ढाँडे तेलिनपुरदेखि यहाँ आउन सजिलो छ, सेर्गेदेखि यहाँ आउन सजिलो छ, सुमनटार मनारदेखि यहाँ आउन सजिलो छ होइन। यतापट्टि दादाबारी र कालीमाटी भने झन् अझै नजिक परिहाल्छ। त्यसो हुनाले यो चाहिँ सेन्टर पनि छ क्या तपाईँको। त्यो हिसाबले गर्दा चाहिँ यहाँ एउटा सुविधा सम्पन्न आवासीय मावि बन्यो भने टाढाबाट पढ्न आउने, जस्तो उता टाकुरे, मोरङको टाकुरे, याङसिला यताको पनि मान्छे यहाँ आउन सक्छ क्या पढ्नलाई। अनि उनीहरूलाई यहाँ बस्ने ठाउँ चाहिँ दिउँ भने उहाँहरू खानेकुरा ल्याएर पढ्न सक्छ क्या।
हो हो,
अनि हामी यहाँ अरू जग्गाहरू छ भने हामी यसलाई चाहिँ खेती पनि कृषि ऊ पनि पढाउने क्या त्यसलाई चाहिँ।
कति विद्यालयको जग्गा छ त यहाँ चाहिँ?
यहाँ 10 देखि 12 कट्ठा समथिङ स्कुल सबै स्कुल गरेर मर्ज भएको छ अहिले।
यो माथिको सबै होला।
यो घेरा बाह्र भएको यसरी स्कुल यसरी हो।
ओहो, यत्रो क्षेत्र भएर पनि चाहिँ हो नि त।
अनि
अब भौतिक संरचना पनि एक अभाव एउटा, अनि अर्को कुरा भनेको विद्यार्थी सङ्ख्या पनि न्यून होला।
हो विद्यार्थी सङ्ख्या यो ठाउँ अनुसार र घर सङ्ख्या अनुसार ठिकै हो, त्यति न्यून भन्नु मिल्दैन। किनभने अब यहाँ 8 पढेर जान्छन्, एउटा विद्यार्थी पास गर्छन्, उसको भाइ र बहिनी छ यहाँ।
हजुर,
अब उसले कोठा भाडा खोजेर तल बस्नुपर्छ, तल बसिसकेपछि त्यो कोठा भाडा त एकजना बस्दा पनि त्यति नै लिन्छ, तिनजना गएर बस्यो भने एउटा त्यति नै लिन्छ नि त।
ओहो,
अनि त्यो भइसकेपछि अनि गार्जन स्कुलमा त गार्जन चाहियो, दाइ गएपछि दिदी गएपछि भाइ र बहिनीलाई सजिलो भयो नि त त्यहाँ। त्यो हिसाबले अझै माइग्रेट भइरहेको अवस्था छ। अब जस्तो यहाँ हिजो अस्तिसम्म यो चोकतिर चाहिँ दोकान चलिरहेको, मान्छे बसिरहेको, बुढाबुढी भइरहेको, नानी 8 पास गरेपछि बाउ कि आमा तल बजारमा बस्नुपर्ने, अनि कि को बस्छ अब यहाँ चाहिँ बाउ कि को आमा चाहिँ घर घुमेर बस्नुपर्ने, यसरी बसिरहेको अवस्था छ क्या।
हो, भनेपछि अवस्था त्यही हो, समस्या त्यही हो।
हो, समस्या त्यो हो।
भनेपछि अरूतिर वडामा
भने यहाँ एउटा मावि चाहिँ राम्रोसँगले चल्यो भने यहाँ दोकान व्यापारदेखि लिएर सबै चल्छ क्या तपाईँको।
भनेपछि अन्तत
सबैमा राखेको छु, शिक्षा महाशाखाको कुरा राखेको छु, मेयर साहबलाई भनेको छु, मेयर साहबले सिफारिस गर्नुभएको छ। अब माथि सङ्घमा त कुरा गरेकै हो, हामी आफै पनि टोली गएर पनि कुरा गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब यो मावि बन्दैछ, एउटा सपना देखेको सपना र हामी अहिलेको तात्कालीन जनप्रतिनिधि कर्मचारी सबैले अपनत्व लिने कुरा पनि हो यो। यसमा मिडियाकर्मीहरूले पनि किनभने तपाईँहरूको सहयोग नभए यो हुँदैन थियो। त्यसो हुनाले अहिले निर्माण व्यवसायले पनि यसो हेर्दा सेटिङहरू पनि सबै नयाँ, एकदमै नयाँ लगाएर गर्नुभएको छ। यो चाहिँ खुसीको कुरो, सेटिङ पनि राम्रो भएको छ, यो चाहिँ खुसीको कुरा हो।
हस्, धन्यवाद।
हस्,
र अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी जोड्यौँ होइन, उहाँको कुरा पनि सुन्यौँ। र यो पहिलो नमुना विद्यालय धरान ४ नम्बर वडामा तयार हुँदैछ र ढलानको काम हुँदैछ। ढलानको काम चाहिँ हामीले त्यो मेसिनले गर्दा चाहिँ अलिक आवाज पनि आउँदैन अनि मेसिन ठिक्क रोकेको बेला चाहिँ हामी आयौँ होइन। यो ढलानको काम यति पुरा भइसकेको छ र अहिले यहाँ छलफलमै हुनुहुन्छ कसरी काम गर्ने भन्ने कुरा पनि हो। यहाँबाट यो छतको ढलान र अहिले यहाँ सिँढी तयार हुँदैछ जहाँसम्म लाग्छ। यो तल्लोपट्टिको तयार भइसकेको छ, माथिल्लोपट्टि यहाँ सेटिङ गर्दै हुनुहुन्छ, यसको पनि ढलान हुनेछ।
10 कोठा भन्छ
10 कोठे।
भरौँ 10 कोठे भन्दा।
ओहो,
बनेको 4 को थियो होइन, यो हामीले।
यसरी सेटिङ तयार गर्दै हुनुहुन्छ भने अहिले हामी यहाँ तल रुम पनि देखाउनेछौँ होइन। यस्तो छ। हामी यहाँ विद्यालयको यो निर्माण जिम्मा लिएर अहिले काम गर्दै हुनुहुन्छ। नमस्कार, ल तपाईँको परिचय भनिदिनु न
नमस्कार हजुर, मेरो नाम चाहिँ सुमन ढकाल हो। म अन्तुराम कन्स्ट्रक्सनबाट चाहिँ हो। हाम्रो यो धरान ४ हर्दियामा आधारभूत विद्यालयको मेन कन्ट्र्याक्टर भनौँ न। हजुर हजुर,
अहिले होइन। र काम तीव्र गतिमा नै भइरहेको छ। अहिले कति भयो यो काम सुरु गर्नुभएको?
हामीले यो शिलान्यास माघ 2 गते भएको। हामी माघ 2 गतेदेखि नै हाम्रो काम सुरु भएको।
हजुर
त्यसमा हाम्रो एक महिना जति चाहिँ हाम्रो यो माटो, त्यो त पहिले भिर थियो होइन, यो माटो खाँद्न लाग्यो।
हजुर,
जस हाम्रो कङ्क्रिटको कामहरू भनेको चाहिँ फागुनदेखि सुरु भएको,
फागुनदेखि निरन्तर अहिले जेठ होइन, जेठसम्ममा आइपुग्दा यो ढलान, छत ढलान
अहिलेसम्म जेठ यति आइपुग्यो। हजुर, छत ढलानमा आइपुग्यौँ।
र कस्तो बन्दैछ यो आधारभूत विद्यालय? कति कोठे?
हाम्रो यो चाहिँ अब सिँढीसहित गरेर जम्मा 5 कोठा छ, तर क्लास मात्रै भनेको 4 कोठा, 4 कोठा।
चारवटा।
हजुर,
यो सँगै अन्य?
अन्य अरू अहिले छैन।
अब
यसपालिको बजेटमा हाम्रो यही फर्स्ट तला मात्रै छ र 4 कोठा छ, अहिले केही छैन हाम्रो यो सालमा।
हजुर, शौचालय। ए
अब यो चाहिँ हाम्रो पञ्चवर्षीय योजना अरे, हुनसक्छ अर्को सालको बजेटमा हुने हो कि।
हजुर।
अब अहिले हालसाल चाहिँ हाम्रो यति नै छ। अब यसलाई फिनिसिङ
र अब कहिले सक्दै हुनुहुन्छ तपाईँहरूको टिमले?
सक्न चाहिँ अब हाम्रो म्याद भनेको असार मसान्तसम्म हो।
हो
अब गर्दैछौँ होइन, अब वेदर यस्तो छ होइन, अब बर्खा लाग्यो, सक्दै चाहिँ बाटो त अब धेरै गाह्रो नै छ होइन।
हो हो। र बाटोको कुरा पनि गर्दै हुनुहुन्थ्यो है।
तर पनि हामीले अब यो जति पनि अहिले यहाँ मेटेरियलहरू छ हामीले टिप्परबाटै झारेको छौँ, यही बाटो हुँदै, अनि सक्दो गरिरहेको छौँ।
हो, यही बाटो हुँदै?
बाटोले असुविधाले गर्दाखेरि चाहिँ अलिक डर डर लाग्दैछ होइन।
हो हो।
बाटो भइदिएको भए त केही समस्या थिएन। बाटोको सुविधा भएको त अस्ति नै भइसक्थ्यो यहाँ ढलाइ।
ए
त्यही भएर चाहिँ अहिले अब बाटोले गर्दा चाहिँ आज अलिक ढिलो भयो।
र अबको काम भनेको तलको के के छ बाँकी?
हाम्रो अब ढलाइ सकेपछि प्लस्टर हो, अनि फिनिसिङ अब झ्यालहरू छ, अनि भुइँ ढलाइ।
प्लास्टर भनेपछि यो वर्ष चाहिँ यो सामान्य भवन होइन मात्र तयार हुनेछ।
हजुर हजुर
यो अब पञ्चवर्षे भनेपछि स्टेप स्टेप गरेरै हुन्छ होला।
हजुर, स्टेप स्टेप छ। हजुर
र यो तपाईँहरूले अब असार मसान्तसम्म हो नि त, त्योभन्दा अगाडि नै सक्नुहुन्छ होला जहाँसम्म।
हजुर, सक्ने कोसिस छ होइन, अब गर्दैछौँ।
हजुर
अब भोलिका दिन अहिले नै म भनिहाल्न सकिँदैन होइन, त्यो पनि गर्दैछौँ।
हो हो।
अब त्यस्तै राम्रै भयो भने त अब धेरै टाइम लाग्दैन।
कामको रफ्तार हेर्दाखेरि चाहिँ होइन अब सक्नुहुन्छ जस्तो छ।
हेर्दाखेरि काम भन्दा नि अब मेटेरियल झार्न टाइममा सकियो भने होइन धेरै लाग्दैन हामीलाई।
हो
अब अहिले जेठ 16 जस असार 10-15 सम्ममा चाहिँ सक्नुपर्ने हो होइन। अब अलिकति समस्या भनेको यही प्लास्टर बालुवाहरू ल्याउनु बाँकी छ, त्यो पनि अस्ति हुन्थ्यो।
हो
अब बाटो टिप्परै चढ्नु नचढ्ने भएको छ अहिले त।
हो, अझ जोखिम होइन।
अझै छ अहिले त टिप्पर आउँदै आउँदैन।
र अब ढुवानीहरू पनि त अलिक बढी नै हुन्छ होला होइन बजार र यहाँको तुलनामा, के छ तपाईँहरूको?
कस्ट होइन, ढुवानी कस्तो महँगो परिहाल्छ यहाँ, बजारको भन्दा लगभग डबलै जस्तो भनौँ न ढुवानी।
हजुर है, धरान धरान नै हो होइन, तर पनि
मेन सुविधा भनेको बाटो, जहाँ बाटोको असुविधा भएपछि त्यहाँ हरेक कुरो महँगो भइहाल्छ
त्यसरी नै काम भइरहेको छ होइन त?
भइरहेको छ। हजुर हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, हर्दिया स्कुल यसरी निर्माण हुँदैछ। वडा अध्यक्षज्यू आज अनुगमन कै क्रममा आइरहँदा यसरी काम पनि सघाइराख्नु भएको छ। ल वडा सदस्यज्यू, अध्यक्षज्यू है यसरी जानुपर्ने हुन्छ। जनप्रतिनिधि आफै आएर यसरी स्कुल निर्माणको लागि होइन सहयोग गरिराख्नु भएको छ। र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ को उदयपछि चाहिँ यो श्रम अभियान होइन धरानसँगै अन्य जिल्लामा पनि छ, हुँदैछ। र यसकै प्रभाव भनौँ यो 4 नम्बर वडा अध्यक्षज्यू, यता सदस्यज्यू र अहिले यहाँ काम गर्ने टिमलाई चाहिँ रेस्ट भइरहेको छ। अहिले रेस्ट पाउनुभयो होइन त?
हजुर,
आराम पाइयो एकछिन।
एकछिन आराम पाइयो, दाइले लाउँदै हुनुहुन्छ नि त।
कस्तो लागिरहेछ जनप्रतिनिधि आएर होइन सघाउँदा?
हजुर, राम्रो राम्रो लागिरहेको छ। भिडियो गरिदिनु भएको,
हजुर, आफ्नो ठाउँमा आएर गर्नुपर्छ नि होइन त?
आफ्नो गाउँमा आएर गर्नु पर्यो नि।
मेन जनप्रतिनिधि आज अनुगमनमा पनि आउनु भएको थियो, अहिले काम पनि गर्दै हुनुहुन्छ।
गर्नुपर्छ नि त, आफ्नो गाउँलाई आफै विकास गर्नु पर्यो नि त।
ल यहाँ अहिले उहाँहरू चाहिँ विशेष गरी यहाँ मसला भारी लगाइदिने हो, तर एकछिन सघाउँछौँ गर्छौँ भनिराख्नु भएको छ है। आज यो हर्दिया स्कुलको छत ढलान हामी यो शिलान्यास हुँदा आएका थियौँ होइन। त्यसपछि आज निकै लामो समयपछि यहाँ आउँदाखेरि स्कुल यति धेरै काम भइसकेको स्कुलको होइन। र आज ढलान पनि यो छतको ढलान एउटा हर्दियामा चाहिँ यो नमुना स्कुल तयार हुँदैछ। यसको लागि चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यू एकदमै खुसी हुनुहुन्छ। आज यसरी सघाउने मौका पनि मिल्यो होइन अनुगमनको लागि आइरहँदा। र धरानमा एकै दिन यति धेरै काम भइरहेको हुन्छ है। मेयर हर्क साम्पाङ श्रमदातासँग श्रम पार्कमा श्रम गरिरहनु भएको छ भने यता वडा अध्यक्षज्यू आफ्नै वडामा होइन यसरी विद्यालयको छत ढलानको लागि सघाउनलाई आइपुग्नु भएको छ। अब अहिले आज चाहिँ ठ्याक्कै ढलान पनि पर्यो र उहाँहरू संयोगवश आउनु पनि भयो होइन, अनुगमनको लागि आइरहँदा यस्तो छ। र विशेष गरी अहिले स्कुलको यो छत ढलानको लागि यसरी यो मसला बोकेर आउँदै हुनुहुन्छ भने यहाँ तल अघि मसला तयार गरेको पनि मैले देखाइसकेको छु है, यो टिनको डब्बामा। गाउँको याद आउने गरी यहाँ होइन यसरी काम भइरहेछ। यो चाहिँ धरान ४
एउटा ठुलो सपना पुरा हुँदैछ।
है, सपना पुरा हुँदैछ। वडा अध्यक्षज्यू एकदमै खुसी हुनुहुन्छ, अघि काम पनि गरिसक्नु भएको छ है,
आएको श्रम
श्रमदान गरिसक्नु भयो होइन।
श्रमदान उहाँ पनि गर्यो, यहाँ पनि गरियो। अब यो चाहिँ मोटिभेटको लागि गरेको हामीले है। अब यो एउटा यहाँको मान्छेलाई पनि मोटिभेट होस् भन्ने हिसाबले
आफ्नै ठाउँमा गर्दा अझ जोस जाँगर है।
अझै मजा, अझै आफ्नो मजा आउँछ। तर सबै ठाउँ धरानको सबै ठाउँमा आफ्नै हो, आफैले गरिदिइहाल्छ।
हो, अझ अब यो वडाको जिम्मेवारी
आज पर आराधना मुनि पनि पूर्ण क्याप्टेन साहबको एउटा टिम होइन मितेरी पुलमा, अनि फेरि पावर ब्रिजको मुनिपट्टि मेयरहरूको साममा लागिरहनु भएको छ, उहाँहरूले सक्नु नै आँट्नु होला। अब हाम्रो फेरि यता हर्दियामा पनि होइन, यो चाहिँ आवासीय के अरे माध्यमिक विद्यालयको भवन बन्दै गरेको, यो माननीय अशोक कुमार राईले लगाइदिनु भएको बजेट। त्यसो हुनाले यो चाहिँ हामी अशोक कुमार राईलाई बिर्सिनु चाहिँ हुँदैन। अब यसलाई क्रमशः गर्ने कुरामा हामी लागिरहेछौँ, गरिरहेछौँ। अब यो गरेपछि अब निर्माण व्यवसायले तलको फिनिसिङहरू गर्छ, अनि त्यस पछाडि प्लस गर्छौँ हामी अब। अनि हामी अब जान्छौँ पनि होला।
पूर्व मन्त्री अशोक कुमार राई ज्यूले चाहिँ यो स्कुलको लागि चाहिँ होइन बजेट पारिदिनु भएको भन्ने पनि छ र उहाँ नै आउनु भएको थियो यो शिलान्यासको लागि पनि होइन। र यहाँ वडा सदस्यज्यू राजन सर एकदमै चिटिक्क बनेर आउनु भएको थियो, धोस्रै फुस्रै भइसक्नु भएको छ। उहाँको अहिले हामी अनुभव पनि सेयर गर्नेछौँ। यहाँ चाहिँ अब मेसिनहरूको सुविधा नभएको कारणले गर्दा होइन यसरी देख्न सक्नुहुन्छ उहाँहरूको काम गरे। ल हेलो, यहाँ चेलीहरू धेरै हुनुहुन्छ पछिल्लो समय होइन, माइती जति नै बराबर काम गर्न सक्ने क्षमता चाहिँ चेलीको पनि हुन्छ भनेर चाहिँ यहाँ हामी देख्न सक्छौँ है। पानी आउला जस्तो छ भनेर अघिदेखि डराइराख्नु भएको छ। यहाँ जसले जिम्मा लिनु भएको छ उहाँसँगै यो छत ढलान टिम सँगै यहाँ अब यो सेटिङको टिम होइन, आफ्नो टिम हुनुहुँदो रहेछ, उहाँहरू मिलेर काम पनि गरिराख्नु भएको छ। र यो पहिलो चरणमा चाहिँ यो भवन मात्र तयार हुँदैछ भन्ने जानकारी पनि अघि मैले पाइसकेको छु। र शौचालयसँगै अब क्यान्टिन होइन सँगै धेरै कुराहरू आवश्यक छ, त्यो पनि बन्ने नै छ। अहिलेको लागि चाहिँ यति नै। र यो पनि पहिलो नमुना भनेर मैले जानकारी दिइसकेको छु। अहिले चाहिँ म भित्र जान्छु, यहाँबाट जान्छु है, किनभने माथि चाहिँ काम धमाधम गर्दै हुनुहुन्छ, किन डिस्टर्ब गर्ने भनेर यताबाट यो ढलानको काममा थोरै जोडिनेछु। उहाँहरूको काम ल म यहाँ तलबाट होइन, ल भाइरल हुनुहुन्छ है काम उहाँहरूको यसरी।
तपाईँ उतै जानु त्यो पल्लोपट्टि।
बजारमा भए चाहिँ मेसिनबाट नै ल्याएर होइन सहजै हुन्थ्यो भने यहाँ चाहिँ बोकेर ल्याएर खन्याएर होइन यसलाई कति चाहिने हो त्यति लगाएर अहिले यो मेसिनले काम गर्नेछ। सँगै उहाँ हुनुहुन्छ एकजना र यहाँ बिहानै गइसक्नु भएको छ। र दर्शक महानुभाव, अहिलेलाई चाहिँ मैले यति नै जानकारी दिएँ। उहाँहरू एकदमै काम गरिराख्नु भएको छ, उहाँहरूलाई सोधेर डिस्टर्ब गर्न पनि चाहिनँ होइन। जानकारी लिँदै दिँदै यो स्कुलबारे आजलाई यति नै जानकारी दिएँ। थप जानकारी फेरि हामी अर्को अपडेट गराउने नै छौँ भन्दै आज चाहिँ यो छत ढलानको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको कमेन्ट गर्न भने नबिर्सिनु होला होइन। पानी सिमसिम पर्न थालेको छ, अब यो कामलाई रोक्ने कि गर्ने भन्ने कुरा पनि हुन्छ होला उहाँहरूको होइन, किनभने यो ढलानको काम पानी पर्दा पर्दै गरिहालौँ भन्न पनि मिलेन, भोलिको दिनमा रिस्क हुन्छ। र अब कसरी काम हुन्छ, कस्तो बन्छ, हामी जोडिने नै छौँ। हस् त, नमस्कार।
भएर सर कहाँ हिँड्नु हो फेरि आऊ?